दर्शकवृन्द, यो दृश्य ट्रमा सेन्टरको हो। तपाईँले दृश्यमा देखिरहनु भएको छ नेपाल सरकारका यो अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन यति बेला यो ट्रमा सेन्टरमा रहेका बिरामीहरूको अवस्था बुझ्न यति बेला यो ट्रमा सेन्टरमा आउनुभएको छ।
ऊ भयो भने डिब्राइड भयो नि माथिल्लो उहाँको चाहिँ घाउ छ, अहिले ठुलो घाउ छ ब्लिडले गर्दा, त्यो चाहिँ डिब्राइडमा भनेपछि सफा गर्ने काम भइरहेछ, औषधि दिइरहेछ।
ल अब बलिदान के हो, योगदान के हो राज्यको लागि, राज्य
राज्यको लागि,
हामीले त यति गऱ्यौँ, अब हजुरहरूले पनि हजुरहरूको पनि पालो आएको छ, धेरै गर्न बाँकी छ होइन।
अब अझै धेरै गर्नु बाँकी जस्तो छ। ए
अब त्यहाँसम्म पुऱ्याएका छौँ। अब केही समय त पाउनु भएको छ, यसको यो बेला चाहिँ गरेर देखाउनु होला कि यो अहिलेसम्म चाहिँ यो जालोलाई चाहिँ अहिलेसम्म चाहिँ अलिकति गएको छ, तर चाहिँ अहिलेसम्म कस्तो थियो भनेपछि केही पनि हुँदैन भन्ने जस्तो थियो नि त।
जालोको अलिकति माथि मात्रै गयो।
तपाईँहरूले यत्रो 30 वर्षसम्म नभएको चाहिँ 6 महिनामा गरेर देखाइदिनु न होइन। जनता चाहिँ तपाईँहरूको साथमा छ, हामीहरू तपाईँहरूको साथमा छ। अनि एउटा कुरा चाहिँ यो अहिले चाहिँ हजुरहरूलाई काम गर्दा चाहिँ यो कानुनले रोक्छ यताउता भन्ने म त त्यति धेरै अपडेट छैन, तर सुनिरहेको छु कि अलिअलि मिडियामा संविधानले रोक्छ भन्ने कुरा छ।
कानुन होइन संविधान।
संविधानमा टेकेर चाहिँ खासमा यो संविधानमा टेकेर बनेको सरकार त होइन नि त, अन्तरिम सरकार हो। तर केही अंश त टेकेको होला, तर पूर्ण रूपमा त छैन नि त। त्यो हुनाले चाहिँ बरु कसरी हुन्छ सहजीकरण गरेर जनताले के मागेको छ, जनता हामी तपाईँहरूको साथमा छ नि त, तपाईँहरू काम गरेर देखाउनु न। संविधानले रोकेर के हुन्छ, तपाईँहरू काम गरेर देखाउनु भयो भने त त्यो जनताको तपाईँको साथमा छ नि त। त्यो चाहिँ बुझिदिनु होला, सधैँभरि बुझिदिनु होला, राम्रोसँग काम गरिदिनु होला। धेरै विश्वास गरेर चाहिँ यहाँसम्मको हामी यतिसम्म भएर चाहिँ उ गरेको छौँ, त्यही नै भन्न चाहन्छु।
ल ल सकिएको गर, सकिएको गर है, ल आराम गर्नु।
हस्, हजुर
अरू केही यस्तो अब केही विशेष केही किसिमको अनुरोधहरू छ भने यो भाइहरू चाहिँ
हजुर
हाम्रो टिमहरू त छँदैछ नि।
टिमहरू हुन्छ, भाइहरूको टिमको मार्फत चाहिँ ल धन्यवाद।
हजुर हस् हस् हुन्छ हस्।
तिम्रो के भन्छ, हाम्रो केटाहरूले उ त गरिरहेको छ नि होइन, एड्रेस गरिरहेको छ नि होइन, गरिरहेको छैन के छ अहिले?
छैन,
अहिले आएको छैन।
ब्रदर, मलाई तपाईँको नाम भन्नुहोस् त।
म कहिले कहिले भेटेँ तिमीहरूलाई?
खासै कोही पनि भेटेको छैन।
म आएको थिएँ त होइन अस्ति? तिमी कहाँ थियौ?
मसँग त्यस दिन आउनु भएको रहेछ, म चाहिँ तल अपरेसन थिएटरमा गएको थिएँ।
ए ओटीमा थियौ तिमी? अँ त्यही त, म त आइरहेको थिएँ कि।
ठ्याक्कै ठ्याक्कै चाहिँ त्यो बेला चाहिँ छुटेको थियो, अरूले चाहिँ भन्दै हुनुहुन्थ्यो।
नम्बर देऊ त। अरूले भने नि होइन म आएको छु भनेर।
हजुर, मेरो सुरेश पोखरेल।
सुरेश पोखरेल।
हजुर,
तिमी सिभिलमा थियौ हो?
म पहिला सिभिलबाट ट्रान्सफर भएको।
सिभिलबाट ट्रान्सफर आएको त होइन, थाहा छ मलाई।
तपाईँको उमेर?
यहाँनिरबाट बाहिर नसा चुँडेको थियो सर, नसाको रिपेयर गरिसक्यो।
होइन
यहाँबाट ल्याएर, हजुर एक्ज्याक्ट, यहाँबाट नसा ल्याएर यहाँ रिपेयर गरिसक्यो।
यहाँ काटेर काटेर
ए त्यो हुन्छ, अब नसाले काम गर्छ
हजुर, नसाले काम, रगतको नसाले काम गरिरहेछ।
काम गर्छ, हात बाँचेपछि। ल हजुरहरूलाई अब त्यो ठाउँमा पुऱ्यायौँ होइन, हाम्रै के हो रगतको हालबाट अब हजुरहरू त्यो ठाउँमा पुग्नुभयो। अझै अब हजुर अब बधाई त के बधाई तपाईँले नदिनु नि भनेको थियो, म बधाई पनि दिँदैन। काम गरेपछि भोलि त्यो सफल भएपछि हजुरले पाउनुहुन्छ होइन, त्यही नै हो।
भोलि दिने।
हजुर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
अनि उनी के अरे घर कहाँ हो?
सिन्धुपाल्चोक,
ए सिन्धुपाल्चोक गए पनि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोककै हो उहाँ र म अनि त्यही हो। अब हाम्रो
अनि यहाँ के गर्दै थियो त्यति बेला, पढ्दै थियो कि अथवा के गर्दै?
म भिडियोग्राफी गर्थेँ अनि त्यहाँ गएको थियौँ आन्दोलनमा। अब त्यही त्यसै हो होइन।
ए ल कोसिस गर्नु।
अब हामीले होइन त्यो छ हाम्रो माग चाहिँ हामीले राखेको पुरा होस् होइन, त्यही हो।
अनि यो सन्चो भएर आएर भेट्नुपर्छ, सबै माग्छ।
अब उहाँ यो चुनाव गराउनको लागि मात्रै हामीले यो बनाएको होइन, यो
चुनावमा धेरै भोट ल्याउनु पर्यो, दुई
होइन कहाँ त्यो चुनावको हाम्रो यो चुनाव चाहिँ के अरे अब परिमार्जित गरेर यो संविधान परिमार्जित गरेर कार्यकारी राष्ट्र प्रमुखको हाम्रो एजेन्डा त्यही हो गर्नु।
त्यो त नबनाइ नछाड्ने हो क्या।
प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको हाम्रो एजेन्डा 46 सालदेखिको यताको सम्पूर्ण सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण के अरे छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण।
छानबिन हुँदैछ।
त्यसपछि जस्तै यो कर्मचारीभित्र यो नेताले मात्रै बिगारे होइन क्या, ब्युरोक्रेसीले पनि बिगारे हो देश चाहिँ होइन। उहाँहरू पनि अलिकति सचिनु होला। अब अहिले नेता पहिला मुहान सफा हुँदै गएको, अब त्यसपछि अब बिस्तारै उहाँहरू पनि सफा हुँदै जानु हुनेछ। त्यही हो। अब हजुरले अब भन्नुभयो त्यो सादा जीवन उच्च विचार, त्यति हो। मान्छे केही पनि छैन नि होइन, मरेर लाने त त्यही हो। अब हाम्रो माग भने त्यति हो। अब सबै नेपाली भएर बाँच्न पाउने एउटा एउटा सास फेर्दाखेरि चाहिँ अलिकति आधार होस्, त्यति हो।
आधार आधार।
ल हजुर, ल हस् हस्, धन्यवाद।
ल धन्यवाद। ल है, धन्यवाद। अब दुःख पायो, अब राष्ट्रको लागि
दुःख होइन, दुःख पाएको होइन, हामीले यो एउटा हामीले योगदान गरेको हो।
योगदान, बलिदान, योगदान।
दुःख धेरै छ अब गर्नुपर्ने ल।
ल पछि भेटौँ ल।
हस् हस्।
गोलीले लगाएको थियो। यहाँ के छ, दुख्ने सुख्ने केही हुन्छ?
दुख्ने हुन्न, हल्का ड्रेसिङ गरेपछि दुख्छ त्यो।
ए ड्रेसिङ गर्दा
सर, अनि मेरो एजुकेसनको केही गर्न मिल्ने हो पढाइको?
अब के पढ्दै थियौ?
सिभिल इन्जिनियरिङ साइट सुपरभाइजर त्यही नयाँ पार्लियामेन्ट बन्ला छ नि, त्यो म मतलब साइट ब्याचलरले जोइन गर्ने प्लानमा थिएँ। साइट सुपरभाइजर काम नै गर्ला थिएँ क्या।
प्लानमा थियो, इन्ट्रेन्स दिएको थिएन।
इन्ट्रान्स दिएको थिएँ, दिनेवाला थियो, अब त्यहाँ काम नै गर्ला थिएँ।
अब यो सबै सन्चो भएर पढाइको कुरा गरौँ है। पढाइमा चाहिँ ऊ पाउनु पर्यो, के ग्राह्यता पाउनु पर्यो।
अनि यो लेगको चाहिँ
ल यो कुरा पनि राखौँ त, कहाँ गयो जेनजी होला।
खुट्टाको सर, खुट्टाको छ।
अब खुट्टाको चाहिँ अब आर्टिफिसियल केही हुन्छ होइन, अब पहिलाको जस्तो त हुँदैन, आर्टिफिसियल केही हुन्छ, त्यो सबै हुन्छ क्या व्यवस्था। चिन्ता नगर, पढाइको चिन्ता नगर, यो खुट्टाको चिन्ता नगर
हजुर आइसक्नुभयो, हामीलाई आश छ।
होइन। त्यो आउँछ, त्यो क्याबिनेटमै राखेको छ, कुरा पनि हुन्छ है। ल ठुलो हिम्मत गर, ल
हिम्मत त छ, फर्स्ट टाइम देखेको खुसी लाग्यो।
ल ल है त।
हुनुहुन्छ मलाई त त्यो कुरामा त।
ल है, अब यतिले त के हुन्छ र, तर अरू कुरा हुन्छ।
Thank you sir. Sir, अनि हजुर एज अ एजुकेसन मिनिस्टर पनि हुनुहुन्छ, एन्ड जुन कुरा चाहिँ 90sमा हाम्रो नैतिक शिक्षा चाहिँ हटाइएको थियो नि, त्यो नैतिक शिक्षा चाहिँ फेरि पुनर्स्थापन गरेर चाहिँ हाम्रो पढाइमा चाहिँ ल्याउनु पऱ्यो सर। यो एउटा कुरा चाहिँ हजुरले चाहिँ हजुर हुने बेलामै गराइदिनु होला।
त्यो नोटमा छ, नोट
अब अरू त हजुर आफैलाई थाहा छँदैछ होइन, यो नैतिक शिक्षा चाहिँ चाहिन्छ नै, किनकि अहिलेको बच्चाहरू धेरै छाडा हुन थालिसक्यो। यो एउटा कुरा चाहिँ चाहिन्छ नै। यो कुरा के कुराले हटाइयो त्यो थाहा भएन, तर हजुरबाटै चाहिँ यो कुरा चाहिँ फेरि पुनर्स्थापन हुनु पऱ्यो। यो यसको पाठ्यक्रममा चाहिँ अब यो कुरा चाहिँ जोडिनु पऱ्यो। यो चाहिँ मेरो एउटा हजुरलाई है thank you रिक्वेस्ट.
आछ आछ, त्यस्तो डिमान्ड request आएको।
हस्, thank you, thank you, हस्, thank you, हस् हस्।
ल राम्रो खुसी है। ल अरू केहीको कमी हुँदैन यहाँ।
मन्त्रीज्यू, कस्तो छ? तपाईँले स्थलगत अनुगमन गर्नुभयो, बिरामीहरूको खास माग मुद्दा के के छ, तपाईँले के के पाउनुभयो त्यहाँ?
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रोमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एकजना चाहिँ अलिक खतरामुक्त हुनुहुन्न, बाँकी चाहिँ सबै बाँकीहरू खतरामुक्त नै हुनुहुन्छ।
खतरामुक्त छैन, मुक्त छ,
अवस्था चाहिँ कस्तो छ स्वास्थ्यलाई लिएर, कतिको गम्भीर हो?
राम्रो छ। त्यो बाँकी जुन आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन, सुने होइन।
कतिपयको हात खुट्टाहरू काटिएको अवस्था छ,
हात खुट्टा काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ। अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि
उहाँहरूले शिक्षालाई लिएर बडो गुनासो गर्दै हुनुहुन्थ्यो, हामी पनि थियौँ, सुनिरहेको थियौँ। अब के हुन्छ, शिक्षा मन्त्रालयले कसरी उहाँहरूको गुनासोलाई सम्बोधन गर्छ?
होइन। यहाँ होइन पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छौँ।
अब प्रत्यक्ष निर्वाचितको लागि उहाँहरूले बडो रहर गरिरहनु भएको छ, माग गर्नुभएको छ, उहाँहरूको बटम लाइनै त्यही छ, कमसेकम यत्रो सङ्घर्ष गरेर बलिदानी दिएको तपाईँहरूलाई यहाँ पुर्याएको प्रत्यक्ष निर्वाचितमा गइदिनुहोस् है भनेर तपाईँलाई नै गुनासो गरेको देख्यौँ हामीले। के भन्नुहुन्छ, सकिन्छ?
अब होइन प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो।
प्रधानमन्त्रीले भन्नुभयो
अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन, थाहा हुँदैन।
अब के हुन्छ? अब सरकारले, यो अन्तरिम सरकारले के कसरी
अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ। अरू काम चाहिँ को कुरा ऐजनमा बढी कुरा गरौँ।
अनि तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा ल्याउन सक्ने केही सम्भावना छ?
तत्कालीन अवस्था त्यो त कारबाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन।
दर्शकवृन्द, तपाईँले भर्खरै मात्र देख्नुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन यो ट्रमा सेन्टरमा उपचाररत बिरामीहरूको अवस्था बुझ्न र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नका लागि यति बेला यो ट्रमा सेन्टरमा आउनुभएको थियो। उहाँले यहाँ भएका बिरामीहरूलाई भेटेर उहाँहरूको अवस्था बुझेर यति बेला फर्कने क्रममा हुनुहुन्छ। हामीले पनि तपाईँहरूलाई दृश्यमा देखायौँ कि यहाँ भएका बिरामीहरूको अवस्था के छ भनेर, कतिको हात खुट्टा काटिएको छ, कतिको खुट्टा काटिएको छ। उहाँहरूले आफ्नो शिक्षा र आफ्नो भविष्यलाई लिएर चिन्ता व्यक्त गर्नुभएको छ। यति बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले उहाँहरूलाई पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, शिक्षाको बारेमा अथवा भविष्यको बारेमा हामी पछि तपाईँहरूसँग कुराकानी गर्नेछौँ, तपाईँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भनेर यति बेला फर्किनु भएको छ। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन नियुक्ति भएपछि यो उहाँले बिरामीहरूलाई भेट्न आउनुभएको पहिलोपटक हो। उहाँ यो ट्रमा सेन्टरमा आएर यहाँ उपचाररत बिरामीलाई भेट्नु भएको छ।